आफ्ना छोरीछोरीलाई स्कुल पठाउने सपनै हुने भयो, अब सपनैमा रहने भयो। अब भान्जा भान्जीलाई को कसका छोराछोरी छन् टिप्दै ल्याउँदै स्कुल पठाउँदै गर्ने त होला। Hello guys, welcome back to my channel। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता सन्चै छु भन्दै म चाहिँ अगाडि बढेँ। म चाहिँ उठेँ साथीहरू, उठेर यत्तिकै देखाएँ तपाईँहरूलाई। उठ्दाखेरि 6 बजिसकेको थियो। अनि उठेर ब्रुस स्रुस गरेँ। ब्रुस गर्दाखेरि घाम आइसकेको थियो। मलाई चाहिँ यस्तो बिहान पख यस्तो किन निद लाग्छ कि साथीहरू, तपाईँलाई निद लाग्छ कि नै? मलाई त लास्टै निद लाग्छ। अनि झुङ्दै झुङ्दै उठेर ब्रुस गरेर अनि बराले कोलिया कोलिया बरालेर पोछा लाउने भनेर पोछा लाउने पानी ताने। यो भिडियो चाहिँ अस्ति नैको भयो क्या, 2-3 हप्ता यो मैले भिडियो बनाएँ। अनि मैले भोइस ओभर पनि गरेको थिइनँ, एडिट पनि गरेको थिइनँ। म झ्याउ लागेको थियो र झ्याउ भन्दा पनि माइत भए गएँ। अनि माइत भए गयो होला नि के घरको भिडियो हाल्ने भनेर हालिनँ। अनि मैले पोछा लगाएँ साथीहरू। पोछा लगाएर अनि पोछा लगाएर भ्याइसकेर बाहिर पनि बरालिदिएँ पानी हालेर। अनि ब्याकग्राउन्ड साउन्ड इग्नोर गर्नु होला। अनि म कलश तानेर कलश धोएर फुल ल्याउन गएँ। भन्छन् नि मान्छेलाई कदरै हुन्न फुलको भनेर। अब त्यस्तै कहाँ छ कहाँ राम्रो ठाउँमा रोपेको फुल जागेको थिएन, नराम्रो ठाउँमा हेर्नु न कस्तो राम्रोसँग फुलेको छ। अनि मैले फुल पनि टिपेर ल्याएर घर फर्किएँ साथीहरू। म चाहिँ बोल्ने कस्तो झ्याउ लाग्छ के। अनि मैले चाहिँ फुल ल्याएँ। फुल ल्याएर अनि त्यसमा कलशमा राखेँ। कलशमा राखेर आँखी लाग्ने भए पो हुन्छ। फेरि मैले छान्दैछु कि त्यहाँ फुल दुइटा, त्यो एउटालाई बढी भए पनि झ्याउ हुन्छ भन्न दुइटा दुइटा छान्दैछु। अनि अघिल्लो दिनको फुल फेरि ढोकामा राख्ने भनेर राख्दैछु कि। अनि मैले फुल राखेर कलशमा, कलश राखेर ढोकामा, छे कस्तो यार, राखेर अनि चिया बनाउनु सुरु गरेँ। चिया सिम्पल हो फेरि, त्यस्तो हाइफाई होइन, सिम्पल चिया बनाउनु सुरु गरेँ। अनि मैले चियापत्ती चिनी हालिदिएँ। अनि के भन्छ त्यसलाई, के हो कि त्यो अदुवा पनि हालेँ। अदुवा हालेर अनि हामी चिया खायौँ। चिया खाइनँ, मैले भिडियो बनाउने भनेको थिएँ, भएन कि भिडियो बनाउने पनि, मोटो हुनुहुन्थेन, त्यही भएर झ्याउ लगाएर बनाइनँ। चिया खाएँ भिडियो पनि। अनि भित्र गएर मैले आफ्नो रुम सफा गरेँ भन्दा नि त्यो गरिदिएँ, मिलाइदिएँ, बिस्तारै बिस्तारै मिलाइदिएँ। अनि बेड मिलाएर म चाहिँ निस्केँ बाहिरतिर। मैले फाइनल लुक पछाडि देखाउने भनेर। अनि बाहिर आएर मैले बरालेँ। बरालेर आँगन कस्तो भएको थियो कि साँझ पख बराले पनि कस्तो हुन्छ, भाँडाभरि फिजाएर हुन्छ, त्यही भएर बरालेँ मैले। साथीहरू, मैले धेरै बोल्नै जान्दिनँ कि के हो के हो, बोल्नै जान्दिनँ, त्यही पनि मिलाएर बुझिदिनु होला भन्छु म। अनि म्याक्सीदेखि नहाँस्नु होला तपाईँहरू। गर्मी कस्तो छ तपाईँहरूको घरतिर, छ कि नै? हाम्रो घरतिर त लास्टै छ मामा। अनि मैले बरालिसकेर खाना बनाउने सुरु गरेँ। आजको खानामा चाहिँ थियो बोरी आलु तरकारी, बोरीको र आलुको तरकारी अनि भात थियो। अनि मैले चामल सामल हालेर पखालेँ। पखालेर टेकाइदिएँ भात पनि टेकाइदिएँ। अनि भात टेकाएर मैले चाहिँ एकछिन अनि उता गएको थिएँ। फेरि तेल सेल तातेछ। अनि तेल तातेर मैले हालिदिएँ, प्याज हालिदिएँ मैले साथीहरू। अनि गर्मी तपाईँहरूको घरतिर कस्तो छ साथीहरू? हाम्रो घरतिर त लास्टै छ के। माइत गए बेला त यस्तो मजासँग निद लाग्थ्यो, गर्मी पनि हुँदैन थियो। आजभोलि त झन् लाइन कति जान्छ। लाइन काट्ने दाइलाई मैले नमस्ते भन्न चाहन्छु, प्लिज नकाटिदिनु होला। अनि लाइन लास्टै जान्छ। हिजो 2 घन्टा गएन, म हिजो 1 बजेसम्म सुतेको छैन के। यस्तैमा मेरो प्याज पनि पाकिसकेछ। अनि प्याज पाकिसकेर मैले हालिदिएँ मसला, जिरा मसला के भन्नुहुन्छ तपाईँहरूले? मैले त मसला भनिदिन्छु, तपाईँहरूले के भन्नुहुन्छ अब मिलाएर बुझिदिनु होला। अनि मसला हालिदिएर मैले हालेँ बेसार। बेसार धेरै भएछ।
बेसार फेरि थोरै हाले पनि लाग्छ लास्टै, अनि बेसार धेरै भएछ। अनि मैले हालेँ तरकारी। तरकारी मैले भनिसकेँ पहिले, बोडी र आलु। मैले फेरि एउटा छोड्दिनँ कि त्यसमा, अब सबै पकाइदिउँ, किन फाल्टु फाल्ने भनेर त्यो एउटा पनि गेरा छोड्ने होइन, सबै हाल्नुपर्छ। अनि मैले हालिदिएँ घेरा र आलु तरकारी। अनि त्यो पछाडि हालेँ मैले टमाटर। टमाटर हालेर अनि चलाइदिएँ एकछिन, घोटेँ बेस गरी रटै रट्नसम्म। अनि रटेर पछि पानी हालेँ। पानी हालेर मैले अनि टेकाइदिएँ साथीहरू मैले। अनि मेरो फाइनल लुक मैले पछाडि देखाउँछु भनेको थिएँ। अनि मेरो बेड चाहिँ यस्तो थियो, मैले सफा गरेँ अलिअलि, धेरै त गरिनँ, अलिअलि सफा गरेँ। सफा गरेर अनि मैले नानीको रुम पनि सफा गर्दै, नानी फेरि उता दिदी बिरामी हुनुभएको थियो, त्यही भएर दिदीसँग जानुभएको थियो। भिडियो पहिलेको हो नि त, त्यही भएर मैले आज भोइस ओभर गर्दैछु त। अनि मैले मम्मीको रुम पनि मिलाइदिएँ। मिलाइदिएर मेरो चाहिँ बिहान काम यही हो, मैले कहिलेकाहीँ मात्रै मिलाइदिन्छु नानीको र मम्मीको रुम त। प्रायः जस्तो मम्मीले आफ्नै रुम मिलाउनुहुन्छ, नानीले त झन् नानीले भइगयो। अनि मेरो फुलको बगैँचा कति ठुलो छ, फेरि तपाईँहरू धेरै नआत्तिनु होला। अनि मैले भान्जीलाई खाना दिएँ, भान्जीले खाना खाँदै हुनुहुन्थ्यो स्कुल जाने भनेर। अनि स्कुल जाने भन्दाखेरि मान्दै मान्नु भएको थिएन, जबरजस्ती खानु भान्जी खानु भनेर फकाउँदै खुवाएँ मैले खाना पनि। आफूले त खुवाइनँ हातले, आफै खानुभयो तर पनि। अनि मैले मिक्सरमा घ्वार्र चटनी पिसेको थिएँ, चटनी पनि तपाईँहरूलाई देखाइदिएँ साथीहरू। त्यस्तैमा भान्जीले खाना खाएर मैले चाहिँ भान्जीलाई लगेँ स्कुल पठाउने भनेर, नचाउँदै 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 लगेँ। अनि भान्जी फेरि मोबाइल भनेपछि, ए भगवान्, भिडियो भनेपछि त केटोकेटी पनि कस्तो हो। अनि नानी पनि भान्जी पनि अनि चक्लेट ल्याउन जानुभयो, चक्लेट ल्याएर अनि मलाई एउटा दिनुभयो। अब के भन्ने हो साथीहरू, यस्तो देख्दा त आफूले पनि आफ्नो पनि छोरछोरी भए त यस्तै गरेर पठाउन जाँदा पनि भन्ने हुने रहेछ। फेरि आफ्नो दिदीहरूका देख्छु र फेरि नभए पनि ठिक छ, आजभोलिलाई, पछि त हुनै छ हुन त, आजभोलि मस्तले आराम मिल्छ भन्ने मान्छु। फेरि कस्तो रुन्छन्। यस्तैमा मेरो भिडियो पनि मैले एन्ड गर्न चाहेँ। आजको लागि यति, bye bye, love you all. सधैँ यस्तै माया दिनुहोला। Bye bye.